सबैलाई नमस्कार। हामी फेरि पनि नयाँ क्लासमा आएका छौँ। आज च्याप्टर 7 सदा चाहिँ हामी क्लास सुरु गर्दैछौँ। हजुरहरूको अनुमति माग्दछु र सुरु गरौँ च्याप्टर 7। हेर्नुहोस् त, टपिक्सले भन्छ खेजल भनेको ऋतु र नाल्सी भनेको मौसम। एउटा भनाइ पनि छ, सबै ऋतुहरू मौसम हुन् तर सबै मौसमहरू ऋतु होइनन्। अहिले ग्रीष्म ऋतु हो तर आज घाम लाग्यो, त्यो ऋतु हो त होइन, त्यो के हो? मौसम हो। ओके, हामी यसै गरी पढ्दैछौँ हामी ऋतुको बारेमा र मौसमको बारेमा। ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ पढ्ने कुराहरूमा। ल हेर्नु, ओनुरुन नाल्सीका अत्य हो, आज मौसम कस्तो छ? नमु थवयो, ज्यादै गर्मी छ। हेर्नु त, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले व्याकरणमा दुईवटा व्याकरण हामीले ब विशेषणमा ब आएमा त्यो बलाई कसरी प्रयोग गर्ने भनेर पढ्छौँ र यदि भवको अगाडि आन आयो भने के हुन्छ, त्यो नेगेटिभ हुन्छ, त्यो बारेमा हामी पढ्छौँ। अनि शब्दावली एकमा खेजल भनेको ऋतुको बारेमा पढ्छौँ र शब्दावली दुईमा नाल्सी भनेको मौसमको बारेमा, र यसको एउटा जानकारी छ नाल्सी कोरियाको मौसमको बारेमा। अनि हामी कुराकानी एकमा चोवाहानन खेजल मनपर्ने ऋतुको बारेमा पढ्छौँ र कुराकानी दुईमा नाल्सी देहान मौसमको बारेमा सोधेर जवाब कसरी दिने त्यो बारेमा पढ्छौँ। हस्त सुरु गरौँ। हेर्नु त, औ एक खेजल ऋतु, त्यसमा हेर्नुहोस् त, जस्तै फोम बनाएकै बसन्त, बसन्तमा जहिले पनि तात्ता थादा न्यानो हुन्छ। त्यसै गरी त्यसपछि आउँछ ग्रीष्म यरुम, यरुममा के हुन्छ? थप्ता, गर्मी हुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ खाउल शरद ऋतु, त्यसमा के हुन्छ? सिवनादा, शीतल हुन्छ। र ख्यौल भनेको के हो? शीत ऋतु, विन्टर, यसमा के हुन्छ? छुप्ता भनेको चिसो हुन्छ। यसरी पढौँ, बसन्तमा न्यानो हुन्छ, ग्रीष्ममा गर्मी हुन्छ, शरदमा शीतल हुन्छ र शीतमा के हुन्छ? चिसो हुन्छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ केही शब्दहरू। सुप्ता भने सजिलो, अर्यप्ता कठिन, छाकाप्ता चिसो र तुगप्ता तातो। यहाँ तपाईँहरूको स्मरणको लागि यहाँ हेर्न सक्नुहुन्छ, सुप्ता, अर्यप्ता, छागाप्ता, तुगप्तामा सबैमा ब छ कि छैन? यो सबै के हुन्? ब आउने विशेषणहरू। यिनीहरूलाई कसरी चेन्ज गर्नुपर्छ भनेर म एकछिनपछि तपाईँलाई सिकाउँछु। ओके, उदाहरण पनि हेर्न सक्नुहुन्छ यहाँ, मुसुन खेजरिए यो कुन ऋतु हो? खाउरिए हो। यसै गरी यो के हो? यरुम ग्रीष्म हो। यो चाहिँ के हो? ख्यौल शीत ऋतु हो। यो चाहिँ के हो? फुल फुलेको छ, हेर्नु त, फोम बसन्त हो। र मौसम के छ? हावा चलेको छ भनेपछि यो के हो? यो के हो? शरद ऋतु हो। अब यसरी भन्न सक्नुहुन्छ, मुसुन खेजल भनेको छ, यहाँ खाउल नाल्सीका हत्ते हो। शरद ऋतुमा मौसम कस्तो हुन्छ? सिवन हो, शीतल हुन्छ। ओके, हेर्नु त, ग्रीष्ममा गर्मी हुन्छ। अहिले कुन ऋतु हो? जाडो हो, त्यसमा के हुन्छ? चिसो हुन्छ, हिउँ पर्छ। अहिले कुन ऋतु हो? बसन्त हो, त्यसमा फुल फुल्छ। र अहिले कुन ऋतु हो? त्यो चाहिँ शरद ऋतु हो, त्यसमा मौसम के हुन्छ? शीतल हुन्छ। अब हेर्नुहोस्, ग्रामर एकमा ब अनियमित, ब को अनियमित प्रयोग भनेर लेखिदिएको छ। हेर्नुहोस् है, यहाँ विशेष मैले यहाँ हेर्दैछु, यदि विशेषणमा ब भाषीमा आएमा हामीले केमा प्रयोग गर्ने? वयो गर्ने। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, जस्तै नाल्सीका नमु थवयो, मौसम ज्यादै गर्मी छ, के विशेषण भयो? थप्ता। थप्तामा ब हटेर के भयो? थवयो। यङ खम्बुगा अत्य हो, अङ्ग्रेजी भाषाको अध्ययन कस्तो छ भनेर सोध्यो। छोगुम अर्य भयो, अलिकति के छ? कठिन छ। यहाँ अर्यप्ता भन्ने विशेषण आयो, हामीले के बनायौँ? अर्य भयो। यहाँ फर्मुलाको कण्ठ गर्न पर्यो, विशेषणमा ब भाषीमा आएमा के हुन्छ? वयो हुन्छ। तर ब भाषीमा आउँदैमा वयो हुने होइन, भवमा ब आएमा ब नै हुन्छ। जस्तै ल हेर्नुहोस्, से फाजी नयाँ पाइन्ट, इबसयो भनेको लगाएँ, यहाँ ब के नै छ? ब नै छ। से फाजी नयाँ पाइन्ट इवसयो भयो त भएन। यसरी बुझ्नु पर्यो कि भवमा ब आएमा ब नै हुन्छ र विशेषणमा ब आएमा सबै त होइन, 95% विशेषणमा वमा चेन्ज हुन्छ। ल हेर्नुहोस्, यहाँ तपाईँले बनाउन सक्नुहुन्छ।
कोरियन भाषाको खोम्बु भनेको अध्ययन, स्विप्ता भनेको के? सजिलो हुनु, सरी अलिकति माथि जाउँ, यहाँ लेख्नु पर्यो। स्विप्ताको के भयो? ल हेर्नु, स्विप्ताको तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। विशेषणमा ब आएमा के हुन्छ? वयो, सुयो, सजिलो छ। त्यसै गरी अङ्ग्रेजी भाषाको अध्ययन अर्यप्ताको के भयो? अर्य वयो, कठिन छ। ल हेर्नुहोस्, यहाँ पनि वयो भयो। त्यसै गरी मूल पानी छागाप्ता भनेको चिसोको छागा वयो, चिसो छ। ल हेर्नुहोस्। त्यसै गरी कफी तुगप्ता, कफी के छ? तातो छ, त्यसलाई भन्छ तुग वयो। ल हेर्नुहोस्, सबै विशेषणहरूलाई मैले केमा चेन्ज गरेँ? ब आएको भएर ब हटाएर के बनाएँ? वयो। यसै गरी तपाईँले बनाउन सक्नुहुन्छ। विशेषणमा ब आएमा के हुन्छ? वयो। ल हेर्नुहोस् तल अब। यसै गरी यरम अत्य हो, गर्मी कस्तो छ? नमु थवयो, गर्मी छ नि। यसै गरी तपाईँले अरू पनि बनाउनु होला, जस्तै यरम भनेको ग्रीष्म भइहाल्यो, ख्यौल भनेको शीत ऋतु भइहाल्यो, छुस्सु भनेको जुस, इल भनेको काम, छुप्ता भने चिसो, छुप्ताबाट तपाईँले छुवयो बनाउनु पर्यो, ओके। थप्ताबाट थवयो, स्विप्ताबाट सुयो र छागाप्ताबाट छागा भयो। यहाँ सबै लेख्दा छँदैछ। जाडोमा मौसम के हुन्छ? छुवयो, चिसो हुन्छ। पानी के छ? चिसो छ, छागा भयो। यहाँ तपाईँले हेर्नु त, यहाँ बुझ्नु पर्यो कि मौसम चिसोमा के लाउनु पर्यो? छुप्ता लाउनु पर्यो, ओके। र पानी सानी कुनै पनि कुरा चिसोमा के लाउनु पर्यो? छागाप्ता लाउनु पर्यो, ओके। तपाईँले यहाँ बुझ्नु पर्यो, मौसममा तपाईँले छागाप्ता लाउनु पाउनुहुन्न है, के लाउनु पर्छ? छुप्ता लाउनु पर्छ। र पानीहरूमा के लाउन सक्नुहुन्छ? छागाप्ता लाउन सक्नुहुन्छ। तल हेर्न सक्नुहुन्छ कुराकानी एक, होला हेर्नु कस्तो राम्रो पिक्चर छ हेर्नु त। छायासी मुसुन खेजल चुहायो, ए जयजी कुन ऋतु मन पराउनुहुन्छ रे? छनन यरमल चुहायो, मलाई ग्रीष्म मन पर्छ। मङ्गोरुई मङ्गोलियाको ख्यौल भनेको जाडो अत्य हो, कस्तो हुन्छ रे? मङ्गोरुई ख्यौरन, मङ्गोलियाको शीत ऋतु अथवा जाडो चाहिँ नमु छुवयो, ज्यादै चिसो हुन्छ। यहाँ छुप्ताबाट के भयो? छुवयो। ल हेर्नुहोस्, सजिलो रहेछ। अब हेर्नुहोस्, जयाजीलाई कुन ऋतु मनपर्छ? यरुम। र मङ्गोलियाको ख्यौल नाल्सी कस्तो छ? नमु छुवयो, ज्यादै चिसो छ। यसै गरी तपाईँले वसन्तमा के हुन्छ? न्यानो हुन्छ। र शीत ऋतुमा, शरद ऋतुमा के हुन्छ? शीतल हुन्छ। हेर्नु त यहाँ फोमन नाल्सीका अत्य हो, कस्तो छ वसन्तको मौसम? तातो थियो, न्यानो छ। खाउरन नाल्सीका अत्य हो, जाडो शरद ऋतुको मौसम कस्तो छ? सिवन हो भनेको शीतल छ। यसै गरी तपाईँले गर्मीमा ग्रीष्ममा थप्ता भनेको गर्मी छ र ख्यौल भनेको जाडोमा, छुप्ता भनेको चिसो छ। यसै गरी बनाउन सक्नुहुन्छ। उच्चारण छ ए भन्नु भने ए य र इ मिलेर बनाएको छ, उच्चारण गर्नु। एयाक, एयाक भने बुकिङ भइहाल्यो, एसुप भनेको पूर्व तयारी भइहाल्यो र सेरे भनेको क्रिस्चियन धर्म भइहाल्यो, सिगे भनेको घडी, खेरान भनेको अन्डा र चिहे अथवा उने भनेको के भयो? गुण अथवा कृति। यसरी उच्चारण गरौँ, एयाक, एसुप र सेरे, सिगे, खेरान, छिहे, उने। ओके, यसरी उच्चारण गर्नुपर्छ। ल तल हामी जान सक्छौँ। अवै दुईमा मौसमको बारेमा छ। नाल्सीका चोत्था भने मौसम राम्रो हुनु, नाल्सीका नापुदा भनेको नराम्रो। चोत्थाको अपोजिट के भयो? नापुदा, राम्रोको नराम्रो। यसै गरी हेर्नुहोस्, माक्ता भनेको मौसम सफा हुनु, यसको हुरिदा भनेको बादल लाग्नु, माक्ताको के भयो? हुरिदा भयो। त्यसै गरी फारामी फुल्दा भनेको हावा चल्नु। हेर्नु त, नुनी ओदा भने हिउँ पर्नु, यसको नुनी कुचिदा भनेको हिउँ रोकिनु। जहिले पनि ओदाको के हुन्छ? कुचिदा, हिउँ पर्नुको हिउँ रोकिनु। त्यसै गरी फिगा ओदाको के हुन्छ? फिगा कुचिदा। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, जस्तै फिगा ओदा पानी पर्नु, नुनी ओदा हिउँ पर्नु र फारामी फुल्दा हावा चल्नु, यो सबैको अपोजिट के हुन्छ भनेको कुछिदा, रोकिनु हुन्छ। ओके, कुछिदा भनेको सरी रोकिनु। ल हेर्नुहोस्, फिगा ओदा, नुनी ओदा र फारामी फुल्दाको अपोजिट के हुन्छ? कुछिदा भनेको रोकिनु हुन्छ। यहाँ यस्तो छुट्टै कुछिदा। ओके, यहाँ भन्नु पर्यो। तल जाउँ। मानी भनेको धेरै, छङमाल भनेको साँच्चै, फ्यल्लो भनेको खासै र यबोसेयो भनेको कसैलाई फोन गर्दा हलो भन्दा के भन्नु पर्यो? यबोसेयो। यसै गरी ल हेर्नुहोस्, नाल्सिका अत्तै हो, मौसम कस्तो छ? नाल्सिका छुवायो, मौसम के छ? राम्रो छ। ल हेर्नुहोस्, एक नम्बरमा नाल्सिका अत्तै हो, छुवायो, चिसो छ, छुट्टाबाट छुवायो। नाल्सिका अत्तै हो, फिगा वायो, पानी परेको छ। नाल्सिका अत्तै हो, मौसम कस्तो छ? हुर्यायो, बादल लागेको छ। र नाल्सिका अत्तै हो, फरामी फुरायो, हावा चलेको छ। ल मुनपप दुईमा आन, यदि भपको अगाडि आन आएमा के हुन्छ? नेगेटिभ हुन्छ। यहाँ तपाईँले बुझ्नु पर्यो कि भपको अगाडि आन आएमा नेगेटिभ हुन्छ। जस्तै हेर्नु त, फिगा आनवायो, पानी परेको छैन अथवा पानी पर्दैन। हुवाङन खिबुनी आन चुवायो, हुवाङको मुड ठिक छैन। हेर्नु त, वायोको के भयो? आनवायो र चुवायोको आन चुवायो। यसै गरी हेर्न सक्नुहुन्छ। यदि हादा आएको खण्डमा चाहिँ, हादा भव आएको खण्डमा नाउनको पछाडि र हादाको अगाडि आन राख्ने चलन छ। नाउन प्लस आन प्लस हादा। ल हेर्न सक्नुहुन्छ यहाँ इल आन हेयो, ल हेर्नुहोस् आन काम गर्दिन र नानन उन्दोङ आन हेयो, म एक्सर्साइज गर्दिनँ। उन्दोङ भनेको खेल भइहाल्यो, आन हेयो भनेको गर्दिनँ। यस्तो गरी हादा र नाउन र हादा आयो भने नाउन र हादाको बिचमा के लाउनु पर्यो? आन लाउनु पर्यो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आनको सट्टामा जी आन्था पनि प्रयोग गरिन्छ। जस्तै फिगा ओजी आन आयो, हेर्नु त जी आन्था, पानी परेको छैन। फिगा आनवायो भनेर पढाएको थियौँ नि, ओजी आन आयो। यसरी पनि हामी प्रयोग गर्न सक्छौँ। ल हेर्नुहोस्, नुनी वायो, हिउँ परेको छ त? आनियो नुनी आन वायो, हिउँ परेको छैन। यसै गरी नाल्सिका चुवायो, मौसम राम्रो छ त? आनियो आन छुवायो, राम्रो छैन। फिगा वायो, पानी परेको छ त? आनियो फिगा आन वायो, पानी परेको छैन। फारामी फुरायो, हावा चलेको छ त? आनियो फारामी आन फुरायो, हावा चलेको छैन। र छुवायो, चिसो छ त? आनियो आन छुवायो, चिसो छैन। मैले सबै भवहरूको अगाडि के लगाएँ? आन लगाएँ। ल हेर्नु, यसै गरी तपाईँले फाबुल मगयो, भात खानुहुन्छ त? आनियो फाबुल आन मगयो, भात खान्न। पाङ्गल मगयो भनेको पाउरोटी खान्छु, भात खान्न पाउरोटी खान्छु। यसै गरी कफी र जुस छ, हेर्नु त, कफिरल मास्यो भनेर तपाईँले सोध्नु पर्यो। आनियो कफिरल आन मास्यो, छुसरल मास्यो। यसै गरी इन्टुमा तपाईँले आन लाउनु पर्यो र जिरोमा तपाईँले के लाउनु पर्यो? राइट लाउनु पर्यो। तल जाउँ, कुराकानी दुई छ। ल हेर्नुहोस्, दुईजना बिच फोनमा कुराकानी गरिरहेछ, थारा र थुआन, थुई सरी। थाराले भन्नुहुन्छ हेलो तुवानजी, हानोई भनेको भियतनामको राजधानी हनोईलाई हामी हानोई भन्छौँ, को अहिलेको मौसम कस्तो छ रे? फिगा मानी वायो, पानी परिरहेको छ। सौरेतो फिगा वायो, सौलमा पनि पानी परेको छ। आनियो फिगा आन वायो, पानी परेको छैन। हेर्नु त, पानी परेको छैन। खुरम त्यसो हो भने मानी थवायो, धेरै गर्मी छ। ओनरन फारामी फुरायो, आज हावा चलेको छ। फ्याल्लो आन थवायो, खासै गर्मी छैन। यसै गरी तपाईँले आनको प्रयोग गर्न सक्नुहुन्छ। हनोईमा अहिले मौसम कस्तो छ? फिगा ओगो इसयो, पानी परिरहेको छ। र सौरन ओनल नाल्सीका अत्ते हो, सौलमा आजको मौसम कस्तो छ भनिदिनुहोस् त। है, यहाँ हेर्न सक्नुहुन्छ, फारामी फुरायो, हावा चलेको छ, खासै गर्मी छैन। फ्याल्लो आन थवायो। तल हेर्नुहोस्, यसै गरी नाल्सी भनेको मौसम राम्रो छ, फिओदा भनेको पानी पर्नु। हेर्नु त, नाल्सीका चुवायो, मौसम राम्रो छ। आनियो नाल्सीका आन चुवायो, मौसम राम्रो छैन। फिगा वायो, पानी परेको छ। ने फिगा वायो, पानी परेको छ। यसै गरी त फाराम भनेकै हावा उल्दा भनेको चल्नु, नुन ओदा भनेको हिउँ पर्नु। यसै गरी सोध्नु होला। होइन, फारामी फुरायो हावा चलेको छ, अनि यो फारामी आन फुरायो हावा चलेको छैन। नुनी वायो हिउँ परेको छ, ने नुनी वायो हिउँ परेको छ। यसै गरी तपाईँले जान सक्नुहुन्छ तल। कुगे चोखेस सयो त्यो राम्रो हुनेछ। यहाँ ल हेर्नुहोस्, यहाँ बुत्थ आयो क्या आएन? यहाँ बुत्थ आयो। हामीले बुत्थ भने देखि भनेर पढ्छौँ होइन, नाउनको पछाडि बुत्थ आयो भने पहिला हुन्छ। यो ग्रामर याद गर्नु होला है, पहिला हुन्छ। र समयमा बुत्थ आयो भने के हुन्छ? देखि हुन्छ। हेर्नुहोस् ल, नपत्याए यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् छमसिम बुत्थ मको लन्चदेखि खाएर कि पहिला लन्च खाएर? पहिला लन्च खाएर इलहाल्कायो काम गरौँ कि भन्छ। खुगे चोखेस सयो त्यो के हुनेछ? त्यो एकदम राम्रो हुनेछ। That sound good भनेर बुत्थ भनेको पहिला, नाउनमा बुत्थ आयो भने के हुन्छ? पहिला हुन्छ, देखि होइन। तपाईँले यो कुरा पनि सम्झिनु पर्यो। अब हामी एउटा मौसमको बारेमा पढ्छौँ। ल हेर्नुहोस्, मौसम वेदर। ल हेर्नुहोस्, आङ्गुगन कोरिया, फोम बसन्त, यरुम ग्रीष्म, खाउल शरद, ख्यौल भनेको शीत। चारवटा ऋतुमा तुर्यथान भनेको विभाजित भएको अथवा परिचित भएको देश हो। कोरिया चारवटा ऋतुमा विभाजित छ। फोम बसन्त चाहिँ जहिले पनि मार्चदेखि मेसम्म हुन्छ, 3 महिनादेखि 5 महिनासम्म। तातथाम्य न्यानो भएर फत्कोत भनेको चेरी फुल र यङसाङ होङ गुवा भनेको, यङसाङ होङ भनेको एजेलिया जस्ता आरामदाउन सुन्दर कोच्छी फुलहरू मानी फिम्निदा धेरै फुल्छन्। सारामदोरन मान्छेहरू वसन्तमा खोतखुग्यङतो खागो फुलको अवलोकन पनि गर्न जान्छन् र आरामदाउन सुन्दर फोम ख्याङ्ची वसन्तको दृश्यमा छुल्गिम्निदा रमाइलो गर्दछन्। यहाँ हेर्न सक्नुहुन्छ फेरि कोरिया 4 ऋतुमा विभाजित भएको देश हो। वसन्त मार्चदेखि मेसम्म न्यानो हुन्छ र चेरी र एजेलिया जस्ता सुन्दर फुलहरू धेरै फुल्छन्। कोरियामा त एजेलिया भन्ने फेस्टिभल नै हुन्छ हेर्नुहोस्। र मान्छेहरू वसन्तमा फुलको अवलोकन गर्न जान्छन् र सुन्दर वसन्तको दृश्यमा रमाइलो गर्दछन्। हाम्रो पनि अहिले सडकतिर तपाईँले जाकारान्डा फुल देख्नुहुन्छ नि, कति सुन्दर छ होइन त। कोरियामा पनि सेम एजेलिया फुल, एजेलिया फेस्टिभलै हुन्छ। अब यो त वसन्तको बारेमा सक्यो। अब ग्रीष्म हेर्नुहोस्, यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ। ग्रीष्म चाहिँ जहिले पनि जुनदेखि अगस्तसम्म, 6 महिनादेखि 8 महिनासम्म थपको गर्मी र फिगा मानी ओम्निदा पानी धेरै पर्छ। छाङमागा कुन्नाको वर्षा सकिएपछि सामसिब्दो नम्नन 30 डिग्री कट्ने मुदव भनेको असाध्यै गर्मी सिजाक दोम्यन सुरु भयो भने सारामदोरन मान्छेहरू आरामदाउन रमणीय हेब्यन समुद्रको किनारा अथवा खेगोक उपत्यकातिर बिदामा जान्छन्। राति चाहिँ यल्देया गर्मी रातको रूपमा, गर्मी रात भएर चाहिँ छाम भनेको निन्द्रा, सल्छिकितो हाम्निदा भनेको सुत्न पनि के हुन्छ, कठिन हुन्छ। हेर्नु त, जहिले पनि जुनदेखि अगस्तसम्म के हुन्छ, गर्मी ऋतु हुन्छ, गर्मी हुन्छ र पानी असाध्यै पर्छ। र बुझ्नुपर्ने कुरा कोरियामा गर्मी 3 हप्ता, सरी बर्खा 3 हप्ता हुन्छ, त्यसपछि असाध्यै धेरै गर्मी हुन्छ जसलाई के हुन्छ मुदप्ता भन्छन्। र त्यो बेलामा 30 डिग्रीसम्म तापक्रम कट्छ र मान्छेहरू चाहिँ गर्मी छल्न है समुद्रको किनार र उपत्यकातिर जान्छन्। राति चाहिँ गर्मी रातमा सुत्न पनि असाध्यै गर्मी हुन्छ, कठिन हुन्छ। तपाईँले यहाँ बुझ्नु पर्यो, यहाँ असाध्यै गर्मीलाई कोरियन भाषामा फिस, असाध्यै गर्मी भएकोले कोरियनहरू गर्मी छल्न जान्छन्, यसलाई फिसरल खादा भन्छ है। गर्मी छल्न जानु, गर्मी बिताउन जानु, ओके। फेरि माछा मार्न जानु भन्नु होला नि, त्यो होइन नि, गर्मी छल्न जानु। अब जाउँ त्यसपछि शरद ऋतु जहिले पनि 9 महिना भनेको सेप्टेम्बरदेखि 11 महिना भनेको नोभेम्बरसम्म सफा र शीतल मौसम, इयजिम्निदा भनेको निरन्तर हुन्छ, लगातार हुन्छ। यङयाङ भनेको प्रकार प्रकार र सेकसेक है कलर कलरका, कोप्के भनेको गन्न सकिने, मुल्तन रङ्गीचङ्गी तानफुङ भनेको पातहरू, जुन शरद ऋतुमा तपाईँले राता पहेँलाहरू पातहरू देख्नुहुन्छ त्यसलाई तानफुङ भन्छन्। फोगी उइए हेर्नको लागि पहाडतिर भ्रमणमा जाने मान्छेहरू धेरै हुन्छन्। मौसम राम्रो भएर स्कुलमा खेलकुद प्रतियोगिता अथवा चुक्चे उत्सव महोत्सव जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू पनि धेरै के हुन्छन्, आयोजना हुन्छन्। जहिले पनि सेप्टेम्बरदेखि है नोभेम्बरसम्म शरद ऋतु हुन्छ। थरीथरीका रङ्गीचङ्गी पातहरू है मान्छेहरू रङ्गीचङ्गी पातहरू हुन्छन्, त्यो हेर्नको लागि मान्छेहरू पहाडतिर जान्छन् र स्कुल र कलेजमा पनि है महत्त्वपूर्ण कार्यक्रमहरू के हुन्छन्, आयोजना हुन्छन्। कोरियनहरू झरेका पातसँग असाध्यै खेल्छन्, जसलाई हामी कोरियन भाषामा थानफुङ नोरी भन्छौँ, जुन राता पहेँला पातहरूसँग रमाएर खेल्ने है, यसलाई के भनिन्छ, थानफुङ नोरी। अनि शीत ऋतु हेर्नुहोस्, जहिले पनि डिसेम्बरदेखि फेब्रुअरीसम्म यङ्गा भनेको -10 डिग्रीसम्म जाने झर्ने, जङ्तो भनेको जति असाध्यै चिसो र खाङमुल नदीको पानी अल्गितो हामीले जम्ने पनि गर्दछ। तापक्रम -10सम्म झर्छ र नदीको पानी जम्ने पनि गर्छ। नोप्फुन अग्लो छिदे भनेको भूभागमा नुनिमानी नेर्य हिउँ धेरै परेर सुखी न स्की अथवा स्कीबोर्ड भनेको स्कीबोर्ड इत्यादि ख्यौल सुफोसु जाडोका स्पोर्ट्समा छुल्किनन् रमाइलो गर्ने मान्छेहरू धेरै हुन्छन्। सामिल छुपको 3 दिन चिसो, साइल तातथान 4 दिन जाडो कुरालाई कोरियनमा सामहान साउन 3 दिन जाडो 4 दिन गर्मी भनेर पनि भनिन्छ। कोरियामा 3 दिनसम्म जाडो हुन्छ, फेरि अलिकति न्यानो हुन थाल्छ, यसलाई सामहान साओन भनिन्छ। ओके, अब यहाँ अन्तिममा हेर्नुहोस् कहिले रे फेरि एकचोटि शीत ऋतु डिसेम्बरदेखि फेब्रुअरीसम्म 3 महिना हुन्छ र माइनससम्म तापक्रम झर्छ र असाध्यै चिसो हुन्छ र नदीको पानी जम्ने पनि गर्दछ। अग्लो भूभागमा हिउँ धेरै परेर स्की खेल्ने मान्छेहरू पनि हुन्छन् र 3 दिन चिसो र 4 दिन तातो कुरालाई कोरियन भाषामा न्यानो कुरालाई सामान साउन भन्ने पनि गरिन्छ। र अन्तिममा हेर्न सक्नुहुन्छ कोरियन मान्छेहरू ज्यादै गर्मी ग्रीष्म अथवा ज्यादै छुन भनेको चिसो ख्यौल फोदा शीत ऋतुभन्दा शीतल र दृश्य रमणीय अथवा सुन्दर फोम भनेको वसन्त र खाउल शरद ऋतु मन पराउँछन्। तर आजकल इसाङखियोन भनेको अनौठो तापक्रमको कारणले वसन्त र शरद ऋतु चाहिँ चालबाजिनगत खात्ताको छोटो जस्तो छ भनेर मानन सारामदरी धेरै मान्छेहरू इयागी हाम्निदा भनेको कुराकानी गर्छन्। हामीलाई पनि वसन्त मनपर्छ र शरद ऋतु मनपर्छ र अहिले चाहिँ ग्लोबल वार्मिङको कारणले वसन्त ऋतु र शरद ऋतु चाहिँ कस्तो छोटो भयो भनेर कुराकानी गर्दछन्। निष्कर्षमा हामी हेर्न सक्छौँ कोरिया 4 ऋतुमा विभाजित भएको देश हो है। यहाँ वसन्तमा सुन्दर चेरी र एजेलिया जस्ता फुलहरू फुल्छन् र मान्छेहरू चाहिँ वसन्तको अवलोकन गर्न र फुल हेर्न जान्छन्। यो जहिले पनि मार्चदेखि मेसम्म। ग्रीष्म चाहिँ 6 देखि 8 महिनासम्म हुन्छ है। पानी गर्मी असाध्यै हुन्छ र पानी पनि पर्छ। गर्मी सकियो भने असाध्यै गर्मी हुन्छ, जसलाई कोरियन भाषामा मुदप्ता भनिन्छ। र मान्छेहरू चाहिँ गर्मी छल्न, जसलाई मैले फिसरल खादा लेख्दा छु, समुद्रको किनार तथा उपत्यकातिर जान्छन् र गर्मी रातमा चाहिँ मान्छेहरू सुत्न पनि सक्दैनन्। यसै गरी शरद ऋतु 9 देखि 11 महिनासम्म सफा र शीतल मौसम निरन्तर हुन्छ। थरीथरीका तपाईँले गन्न सकिने रङ्गीचङ्गी पातहरू हुन्छन्, जसलाई कोरियनहरू पहाडतिर खेल्न जान्छन्, जसलाई तानफुङ नोरी भन्छन्। ओके, र मौसम राम्रो भएर स्कुलमा फेस्टिभल अथवा खेलकुद प्रतियोगिता पनि धेरै हुन्छ। अनि शीत ऋतु चाहिँ डिसेम्बरदेखि फेब्रुअरीसम्म -10 डिग्रीसम्म तापक्रम झर्छ र नदीको पानी जम्ने पनि गर्दछ। अग्लो भूभागमा हिउँ धेरै पर्छ र मान्छेहरू चाहिँ भने स्की अथवा स्की बोर्डमा रमाइलो गर्ने मान्छेहरू धेरै छन् र 3 दिनसम्म चिसो र 4 दिन जाडो हुने कुरालाई कोरियामा सामहान सावन भनेर पनि भनिन्छ र त्यो घटना उत्पन्न हुने गर्दछ। अनि निष्कर्षमा हामी भन्न सक्छौँ कोरियन मान्छेलाई ज्यादै गर्मी मौसम पनि मन पर्दैन र जाडो मौसम पनि मन पर्दैन र वसन्त र शरद ऋतु मनपर्छ। तर पनि आजकल चाहिँ वसन्त र शरद ऋतु चाहिँ असाध्यै छोटो छ भनेर कुराकानी पनि गर्दछन्। ल हेर्नुहोस्, हामीले पढेका कुराहरूमा मनपर्ने ऋतुको बारेमा भन्न सक्नुहुन्छ, मौसमको बारेमा हामी भन्न सक्छौँ र फुजङ नकारात्मक अभिव्यक्ति प्रयोग गर्दा भवको अगाडि आन लाउने अथवा भवको पछाडि जी आन्था लाउने। ल हेर्नुहोस्, यहाँ प्र्याक्टिसमा गर्मी भन्नाले के भयो? ऋतु भइहाल्यो। मिछुलजिनमा समयमा जहिले पनि खल्यायो हुन्छ, मिलेन। है, गाडीमा जहिले पनि माखिदाको माखियै हुन्छ, त्यो पनि मिलेन। जाम हुनु, उत्तर कति भयो? 3 नम्बर, सरी 3 नम्बर पनि मिलेन। किन? साथीलाई घरमा के गरे? निमन्त्रणा गरे हुन्छ, उत्तर चाहिँ के भयो? 4 नम्बर हुन्छ। बिहान पानी परे तापनि अहिले के भयो? रोकियो। ल जाउँ, किम्ची चिके ज्यादै के छ? तातो छ, उत्तर 4 नम्बर। त्यसैले छोसिमेछ होसियार भएर छनछनी बिस्तारै खानुहोस्। छक्ता भनेको थोरै, फिसादा महँगो, मासित्ता मिठो र तुगप्ता भनेको तातो। ल हेर्नुहोस्, मेरो जन्म ठाउँमा डट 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 होइन त, मैले कोरियामा आएर पहिलो पटक है जाडोको महसुस गरेँ, ज्यादै चिसो भएर अकस्मात के भए? अचम्मित भएँ। भने पहिलोचोटि महसुस गरे भने उसको जन्म ठाउँमा मौसम सधैँ के छ? न्यानो छ। उत्तर 3 नम्बर। 1 नम्बर हावा धेरै चल्छ, 2 नम्बर पानी प्राय पर्छ, उत्तर 3 नम्बर र 4 नम्बर मौसम ज्यादै के हुन्छ? चिसो हुन्छ। र 5 नम्बरमा हामीले भर्खर पढाएको छ, कोरियाको ऋतुको परिवर्तनमा विभाजित छैन, छ नि, 4 ऋतुमा विभाजित छ। उत्तर 2 नम्बर चुक्छे मौसम, चुक्छे भनेको उत्सवको मौसम चाहिँ शरद ऋतुमा हो। हामीले पढाएका छौँ स्कुलमा चाहिँ विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू हुन्छन्, महोत्सवहरू हुन्छन् भनेर। असाध्यै गर्मी सकियो भने पानी धेरै पर्ने हो त? होइन, पानी धेरै परेर वर्षा सकिएपछि असाध्यै गर्मी हुन्छ। र जाडोमा ज्यादै चिसो भएर मान्छेहरू बाहिरी क्रियाकलाप गर्दैनन् भने हो त? होइन नि, गर्छन्, तर असाध्यै के हुन्छ? चिसो हुन्छ। लिसनिङमा गर्मीको कुरा गरेको छ, उत्तर 1 नम्बर भइहाल्यो 1 नम्बरको। 2 नम्बरमा के को बारेमा कुराकानी गरिरहेछ? मौसमको बारेमा। 3 नम्बर, 3 को क्वेसनले के भन्छ हेर्नुहोस्, कफीका मानि तुगवयो, कफी ज्यादै तातो छ भनेर सोध्यो, धेरै तातो छ होइन, कफी भनेकै कफी फेल्लो तुगप्ची आनायो, खासै तातो छैन। 4 नम्बरले भन्छ उसान अन्जे सासयो, छाता कहिले किन्नु भयो भने त चोकम छने, एकछिन अगाडि किने। र 5 नम्बरमा हाङ्गुकुई फोमन अत्य हो, कोरियाको वसन्त ऋतु कस्तो छ भनेर सोध्यो, भन्दा तातो थागो न्यानो र कोछीमानी फ्यो भनेको फुल धेरै फुल्छ। यसरी हामीले छोटकरीमा च्याप्टर 7 पनि पढ्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट गर्न नभुल्नु होला, लाइक सब्सक्राइब र सेयर गर्न नभुलिदिनु होला, फेसबुक, टिकटक, युट्युब च्यानल। हस् त, हामी अर्को च्याप्टर लिएर पर्सि फेरि आउनेछौँ। धन्यवाद।